नमस्कार। आज म तपाईहरुलाई तमुधि युके भवन देखाउने छु। आज चाहिँ हाम्रो नेपाली राजदूतको फ्यामिली महामहिम राजदूत चन्द्रकुमार घिमिरे, नेपाली राजदूतको स्टाफहरू लाई चाहिँ welcome अनि उहाँहरूसँगै डिनर खाने कार्यक्रम छ। म भर्खर तमुधीमा जोइन हुने बेलामा 2005मा रेडिङको अध्यक्ष थिएँ म। यहाँ चाहिँ केन्द्रमा मेजर डमर घले साहब चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। त्यो बेलामा हामीले यो घर किन्ने बेलामा यतातिर पुरा झाडी थियो, यतातिर चाहिँ पुरा झाडी थियो, यो कार पार्कहरू यस्तो थिएन। गर्दाखेरि मैले हाम्रो रेडिङको आमा समूह अनि मेरो कार्य समितिको साथीहरू सबैले ल्याएर यहाँ फाँडेको हो यो ठाउँ चाहिँ। त्यहाँबाट पछि यो बनाउँदाखेरि धेरै दुःख गर्यो, त्यो सबै देखाउने छु म तपाईँहरूलाई। अब यहाँबाट यो कार पार्क तपाईँहरूले देखिहाल्नुभयो के अरे, यहाँ धनै धनै अब 1 2 3 4 5 6 7 8 9 10, यता 10 20, झनै 25वटा जति कार पार्क कारहरू अड्ने खालको ठाउँ छ यहाँ। यो चाहिँ स्टोर हो। यहाँ चाहिँ अब गोर्खा कप नेपाली मेला हुँदाखेरिको चाहिने सामानहरू, कुर्सी टेबलहरू, यताउति सामानहरू, भाँडाकुँडाहरू पनि छ। पस्ने ठाउँ चाहिँ अब यो हो, एक्जिट चाहिँ नि उतापट्टिको चाहिँ अब एक्जिट हो, यतापट्टिको किचन हो। यो किचन, टोयलेट अनि बार छ, त्यो चाहिँ म अहिले त्यो पनि देखाउने छु। ल नमस्कार सर, सन्चै हुनुहुन्छ? ल, तमुधि एसोसिएसन युके इस्टाब्लिस 2006। यो भित्र चाहिँ नि अब यो अफिस हो, प्रेसिडेन्ट जो प्रेसिडेन्ट हुन्छ उहाँको अब अफिस हो। उहाँहरू दुईजना गौरवको कुरा चाहिँ नि तमुधीको प्याट्रोन दुईजनै अब हाम्रो लमजुङेहरू हुनुहुन्छ, डाक्टर हर्क गुरुङ फर्स्ट प्याट्रोन अनि यतापट्टि हाम्रो डाक्टर शेष घले है। यतापट्टि चाहिँ अब अध्यक्षहरूको नाम राखेको छ। फर्स्टमा मिन गुरुङ, त्यहाँबाट डमर घले, मेजर डमर घले, मेजर लालबहादुर गुरुङ, सुभाष सिंह गुरुङ बिएम, मुछेन्द्र गुरुङ, कमल गुरुङ, सूर्य ग्याम, नन्दजङ गुरुङ हुनुहुन्छ। यो चाहिँ लाइब्रेरी अब हो, स्टोरहरू, किताबहरू थुप्रै चाहिने खालको किताबहरू छ यहाँ। नम्बरी साहब ल च्याट्ट अझ चाहिँ फटिक गर्नु पर्यो भनेर चाँडै आएको त ढिलो भएकै छ त यार।
मौका छैन नि, मौकै छैन।
ल
अन्त मैले अब ढिलो आएर फटी गर्छु भनेर थाहा हुन्छ भनेको मौकै छैन भनेको मैले।
फटिक गर्छ भनेको अब यतापट्टि चाहिँ पैसा दिएको, यो घर किन्दाखेरि पैसा दिएको मान्छेहरूको नाम चाहिँ छ यहाँ।
होइन।
विशेष गरेर 1000 भन्दा बढी दिएको चाहिँ नि यहाँ चाहिँ नि मेरो नाम चाहिँ अब यहाँ छ, यता देखाउनुहोस् त चाहिँ। माथिबाट यहाँ चाहिँ BCSO Omendra and Mrs Agam Kumari Pangi Lama 1000, प्रायः जस्तो चाहिँ अब 1000 भन्दा बढी दिएको पार्टीहरूको नाम अनि सङ्घ संस्थाहरूले दिएको पनि यहाँ चाहिँ छ।
यो माथि तमुधि युके रेडिङ ब्रान्च भने 2005 पाउन्ड चाहिँ मेरै पालामा दिएको हो। यो चाहिँ अहिले चाहिँ रेडिङ तमुधि युके ब्रान्च रेडिङ ब्रान्चबाट चाहिँ रेडिङ तमु समाज भएको छ। सन्चै हुनुहुन्छ? मेरो जवाइँ हो। ल आस्याङ
सबै
सबै यतापट्टि चाहिँ लेडिज टोयलेट, यो बार। नमस्ते बहिनी, नमस्ते नमस्ते। तमुधि चाहिँ अब देखाउनु पर्यो राम्रोसँग भनेर। खानासाना खाने ठाउँ यतापट्टि छ। टोयलेट चाहिँ नि अब हाम्रो जेन्टलम्यानको टोयलेट चाहिँ नि अब यहाँ चाहिँ अब चिया पानी हो। यतापट्टि टोयलेट, लेडिज टोयलेट, अनि लेडिज टोयलेट उता पनि छ। सबै मुवा बहिनी
हजुर, एकदमै।
याम सोल्टी
नमस्कार, welcome to TikTok.
ल। Doctor Vishal
नमस्ते दाई। मेरो दाइले त के हो वेट घटाएर घटाएर डर लाग्न थाल्यो त।
डाक्टरले चाहिँ नि अब डायबिटिज बोर्डरमा गयो, गर्दाखेरि चाहिँ कि दबाई खानुपर्छ कि भने के अरे लाइफस्टाइल चेन्ज गर्नुपर्छ भने त्यहाँबाट मैले चेन्ज गरेको, दबाई बिना नै घटाएँ।
त्यो हो भने त एकदम राम्रो। फेरि अलिक रङ तरिकाले नगरोस् भनेर नि, अब भातै नखाएर लुज गर्ने त्यस्तो गर्नु भएन होइन।
ओके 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 ल
त्यो अब के गर्ने अब भन्नु पऱ्यो नि फेरि घटेको त राम्रो, तर एकैचोटि घट्दाखेरि डर पनि लाग्छ नि।
ठिक छ ठिक छ ठिक छ। ल ल तमुधीको आमासोमा लिडरहरू सबैजना महामहिमलाई welcome गर्नको लागि चाहिँ तयार भएर बस्नु भएको छ।
कति बेला आएको थियो अघि?
यहाँ यहाँ डिलक्समा भएको थियो नि।
घरबाट कति बेला ए भनेपछि ए साढे घन्टामा आइपुग्यो।
नमस्ते, आउनु सक्यो।
त्यो M25को त्यो जङ्सन 10 त्यो छ भन्छ नि त, भरे राति घर फर्किने हो कि अर्कै कुन बाटो जानुपर्छ? तिनीहरूले उ गरेछ नि त होइन, के अरे ट्राफिक साइन लगाएको डाइभर्टेड ट्राफिक।
पूर्वाध्यक्षहरूको फोटो यहाँ छ। अनि पाटन नमस्ते नमस्ते। प्रेसिडेन्टको अफिसको माथि महामहिम राजदूत लगायत सम्पूर्ण राजदूतवास परिवारलाई हार्दिक स्वागत।
सम्पूर्णलाई स्वागत गर्दै अब हामी आजको कार्यक्रम सुरु गर्न गइरहेका छौँ। कृपया शान्त बसिदिनु पनि अनुरोध गर्न चाहन्छु। आज बेलायतको लागि नेपाली महामहिम राजदूतज्यू लगायत सम्पूर्ण राजदूतावासबाट पाल्नुभएको परिवारलाई स्वागत गर्ने कार्यक्रममा आइदिनु भएकोमा सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको औपचारिक कार्यक्रम अब सुरु गर्न गइरहेको छु। कृपया एकैछिन शान्त बसिदिनु पनि अनुरोध गर्न चाहन्छु। सुरुमा कार्यक्रम सुरु गर्नुभन्दा पहिला हेल्थ एन्ड सेफ्टी सानो ब्रिफ दिन चाहन्छु र आज यस तमदी भवनमा कुनै पनि आगलागीको जाँचहरू छैन, त्यसैले यदि कुनै कारणवश फायर अलार्म बजेमा तपाईँहरू अघि आउनुभएको ढोका अर्थात् अथवा मेरो दाहिने साइडको ढोकाबाट बाहिर निस्किएर यस भवनभन्दा पछाडिको कार पार्कमा जम्मा भइदिनु अनुरोध गर्न चाहन्छु र त्यसपछि फर्दर इन्स्ट्रक्सन चाहिँ मेरो इन्स्ट्रक्सन बुझिदिनु अनुरोध गर्न चाहन्छु। र तपाईँहरूको यस कार्यक्रममा पनि कृपया यदि तपाईँहरूको फोनहरू इम्पोर्टेन्ट कल छ भने बाहिर गएर लिइदिनु हुन अनुरोध गर्न चाहन्छु र आफ्नो फोनहरू पनि साइलेन्टमा राखिदिनु पनि अनुरोध गर्न चाहन्छु। र यही भन्दै आजको यस तमदी भवनमा हाम्रो बेलायतको लागि नेपाली राजदूत र सम्पूर्ण राजदूतावासबाट आउनुभएको पाहुनाहरूलाई हाम्रो तमदी भवनमा स्वागत गर्ने कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। र यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन तमदी युकेका अध्यक्ष श्री जुम्काजी गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमको प्रमुख अतिथि महामहिम राजदूत चन्द्रकुमार घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु र उहाँकी धर्मपत्नी म्याडम सरिता न्यौपानेज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। साथसाथै विशेष अतिथि उपनियोग प्रमुख विपिन दुवाडीज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। साथसाथै विशेष अतिथि सैनिक सहचारी महासेनानी अनुप शाहज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। अतिथिज्यू प्रथम सचिव उद्धव न्यौपानेज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। द्वितीय सचिव वीर कुमार रायज्यू र उहाँको धर्मपत्नीज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। र तृतीय सचिव झुपलाल पुनज्यू र उहाँको धर्मपत्नीज्यूलाई पनि आसन।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यस कार्यक्रमलाई सभापतित्व गरिरहनुभएका सभापति महोदय तथा तमदी युकेका अध्यक्ष श्री जुङ्गाजी गुरुङज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूत श्री चन्द्रकुमार घिमिरेज्यू, साथै म्याडम सरिता न्यौपानेज्यू, यस तमदी युकेका संस्थापक अध्यक्ष श्री भीमप्रसाद गुरुङज्यू, उपनियोग प्रमुख विपिन दुवाडीज्यू, सैनिक सहचारी महासेनानी अनुप शाहज्यू, साथै उहाँकी धर्मपत्नी श्रीमती प्रार्थना भूषालज्यू, प्रथम सचिव उद्धव नेउपानेज्यू, त्यस्तै गरेर द्वितीय सचिव वीर कुमार रायज्यू र उहाँकी धर्मपत्नी, तृतीय सचिव झुकलाल पुन तथा उहाँकी धर्मपत्नी, तमुदी युकेका निवर्तमान अध्यक्षज्यू, एनआरएनए युकेका अध्यक्ष तथा तमुदी युकेका पूर्व अध्यक्ष र ट्रस्टिज हितकाजी गुरुङज्यू, त्यस्तै गरेर तमुदी युकेका पूर्वाध्यक्षज्यूहरू सबैको नाम लिँदा समय अलि खर्चिन सक्छ, साथै ट्रस्टीज्यूहरू, आमा समूहकी अध्यक्षज्यू, साथै उहाँका सम्पूर्ण कार्यसमितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, इकाइका अध्यक्षज्यूहरू मैले देखिएको छैन, सायद पछि जोडिनु भएको छ भने उहाँहरूलाई पनि मैले सम्बोधन गरेँ। सल्लाहकारज्यूहरू, 13औं कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थित हुनुभएका।
साथसाथै आज तमुदी युकेमा हामीसँग विशेष व्यक्तित्व पनि आउनुभएको छ र हाम्रो रामपुर कृषि विद्यालय कृषि क्याम्पसको प्राध्यापक डाक्टर सुन्दर तिवारीज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु र उहाँलाई खाताले सम्मान गरिदिनु हुन तमुदी युकेको अध्यक्ष जुगराज गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु।
हरूमा मिनप्रसाद गुरुङ अध्यक्ष, मिनबहादुर ढेङ्गे गुरुङ साइला उपाध्यक्ष, दीपक गुरुङ सचिव, हितकाजी गुरुङ सहसचिव, सूर्य गुरुङ कोषाध्यक्ष, राजकाजी गुरुङ सदस्य, कमल गुरुङ सदस्य, चन्द्रबहादुर गुरुङ सदस्य, हेमा गुरुङ सदस्य, डाक्टर चन्द्रबहादुर गुरुङ प्रमुख सल्लाहकार, डाक्टर आशबहादुर गुरुङ सल्लाहकार रहनु भएको थियो। तमुदी युकेलाई यहाँसम्म डोर्याएर नेतृत्वदायी भूमिका खेल्नुहुने पूर्व अध्यक्षज्यूहरू यस प्रकार रहनु भएको छ। Min Prasad Gurung, major retire Dambar Ghale MBE, major retire Lal Bahadur Gurung, Subhash Gurung BEM, Muchhitra Gurung, Kamal Gurung, Ramchandra Gurung, Gyam Gurung, Nandajang Gurung, Hitkaji Gurung, Hari Gurung र अहिले जुङकाजी गुरुङ अध्यक्षमा हुनुहुन्छ। तमुदी युकेको वार्षिक क्यालेन्डर अनुसार प्रत्येक वर्ष गर्ने कार्यक्रमहरूमा 1 गोर्खा कप, 2 नेपाली मेला, 3 डाक्टर हर्क र डाक्टर चन्द्र स्मृति दिवस, 4 आजीवन सदस्य रात्रिभोज, आदर्श तमु घोषणा र सम्मान कार्यक्रम, नेपालको तमु प्रतिष्ठानलाई छात्रवृत्ति अक्षयको सहयोग कार्यक्रम, 5 तमुहरूको महान पर्व लोछार पर्व कार्यक्रम, आदि हुन्। गोर्खा कप सम्भवत नेपाली डायस्पोरामै सबैभन्दा बढी जनसहभागिता हुने कार्यक्रम गोर्खा कप हो। गोर्खा कप 2003बाट सुरु भएको हो। मेन क्याटेगोरिजमा जम्मा 50 टिम सहभागी हुन्छन्। प्यारासुट जम्प, सांस्कृतिक कार्यक्रम, खानाको स्टल, व्यापार व्यवसायको विज्ञापन र फुटबल टुर्नामेन्ट गोर्खा कपको आकर्षण हुन्। गाउँले इष्टमित्र, नम्बरी साथीहरू साथै हितैषी मित्रहरू भेट्ने काम पनि हुन्छ। यो कार्यक्रममा 10-15 हजार सहभागीहरू उपस्थित हुन्छन्। नेपाली मेला नेपाली संस्कार, संस्कृति र कलाको संरक्षण र प्रवर्धन गर्न सञ्चालन गरिएको यो तमुधि युकेको अर्को महत्त्वपूर्ण कार्यक्रम हो। विभिन्न जनजाति र भूगोलको संस्कार, संस्कृति, रहनसहन र रीतिरिवाजलाई झाँकीको माध्यमबाट प्रस्तुत गरिन्छ। नेपाली मेला तमुधि युके र नेपालीवासी लन्डनको सहकार्य हो। नृत्य र झाँकी विजेता समूहलाई ट्रफी, नगद र प्रमाणपत्रले सम्मान गरिन्छ। यो कार्यक्रममा 21-22 मुलुकका कूटनीतिक नियोगका प्रमुख र प्रतिनिधिहरूको सहभागिता रहन्छ। यो कार्यक्रम 2009बाट सुरु भएको हो। डाक्टर हर्क गुरुङ र डाक्टर चन्द्र गुरुङ स्मृति दिवस गुरुङ समुदायमा मात्र नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नै आफ्ना विद्वताको कारण प्रसिद्धि कमाएको डाक्टर द्वयको जीवन सङ्घर्षबाट गुरुङ समुदायको नयाँ पिँढीलाई पठन संस्कार विकसित होस् भन्ने ध्येयले यो कार्यक्रम सञ्चालन गरेको हो। आजीवन सदस्य रात्रि भोज कार्यक्रम तमुधि युकेको अर्को महत्त्वपूर्ण कार्यक्रम हो। यो कार्यक्रममा तमु प्रतिष्ठान नेपालले सञ्चालन गरेको तमु जेहेन्दार छात्रवृत्ति अक्षयकोष दाता बनेर सहयोग गर्ने गरिन्छ। यसरी तमु प्रतिष्ठानलाई 122 जना विद्यार्थीको लागि अक्षयकोष स्थापना गरिसकेको छ। यसरी नै तमुधि युकेलाई तन, मन र धनले सहयोग गरेको तमुहरूलाई विशेष सम्मान गर्ने गरिन्छ, जसलाई आदर्श तमु सम्मान भनिन्छ। तमुधि युकेबाट प्रदान गरिने यो सबैभन्दा विशिष्ट सम्मान हो। लुछार। लुछार तमुहरूको महान पर्व हो। लुछारको दिनमा बिहानै गुम्बामा पूजा अर्चना गरेपछि धर्मगुरु र अग्रजहरूबाट आशीर्वाद दिने कार्यक्रम हुन्छ। नेपालबाट आएका लोकप्रिय कलाकारहरूबाट राम्रो कर्णप्रिय गीतको साथमा मिठो परिकार सहित शुभकामना आदान प्रदान कार्यक्रम हुन्छ। यस अतिरिक्त अरू समाजको परिवर्तन अर्थात् सशक्तिकरणको लागि विभिन्न कार्यक्रम गर्ने गरिन्छ। मूलत तमुधि युके च्यारिटीमा दर्ता भएको परोपकारी संस्था हो। यो च्यारिटीमा आधारित धेरै परोपकारी संस्था हो। च्यारिटीमा आधारित धेरै परोपकारी कामहरू तमुधि युकेले गरिसकेको छ, जुन यस प्रकार रहेका छन्। 1. पोखराको रङ्गशालाको पर्खाल निर्माण। सन् 2004मा पोखरा रङ्गशालालाई व्यवस्थित गर्न रु 50 लाख सङ्कलन गरी पठाएको उक्त रकम सङ्कलन संयोजक सूर्य गुरुङ बताउनुहुन्छ। पोखरा रङ्गशालाको 6 नम्बर गेट, जसलाई तमुधि युके गेट भनिन्छ, जसलाई तमुधि युकेको सौजन्यमा निर्माण भएको थियो। 2. सन् 2005मा रोजगारको लागि इराक गएको 12 जना नेपालीहरू आतंककारी हमलामा परी मारिएकाहरूको परिवारलाई राहत र सान्त्वना स्वरूप तमुधि युकेले रकम सङ्कलन गरी पीडितको परिवारलाई तमु बौद्ध सेवा समिति काठमाडौँमा बोलाएर वितरण गरेको थियो। यस कार्यक्रमको संयोजक मिन प्रसाद गुरुङ हुनुहुन्थ्यो। 3. नेपालमा गएको भूकम्प पीडितलाई राहत पुर्याउने मनसायले सङ्कलन गरेको रकम रु 1,11,11,111 र NRNA तत्कालीन अक्षय कोष शेष घलेलाई लापाको नमुना बस्ती निर्माणका लागि प्रदान गरिएको थियो। त्यस्तै राजदूतावास लन्डनमा सूर्य गुरुङ मार्फत 11 लाख प्रदान गरेको थियो। 4. धादिङको खादिङमा पहाड ट्रस्ट नेपालको प्राविधिक सहयोगमा एउटा विद्यालय भवन निर्माण गरिएको थियो, जुन अत्यन्त विकट ठाउँमा रहेको छ। यो विद्यालय तिब्बतको सिमानामा अवस्थित छ। 5.
कोरोना संक्रमणको अवस्थामा नेपालको गण्डकी प्रदेश सरकारलाई अक्सिजन कन्सन्ट्रेटर र गण्डकी क्षेत्रीय अस्पताललाई अक्सिजन प्लान्टको लागि 10 लाख र पोखराका पत्रकारहरूलाई कोरोना बिमा गरेको थियो। 6। यस अतिरिक्त नेपाल लगायत विश्वको विभिन्न ठाउँहरूमा हुने बाढी, पहिरो, भूकम्प, आगोलागी अरू मानवीय कार्यहरूमा सहयोग गर्दै आइरहेको छ। यसरी तमुदी युके परोपकारी संस्थाको रूपमा पनि चिर परिचित छ। 7। 2074 श्रावणमा सिराहा र सर्लाहीमा गएको बाढी पहिरो पीडितलाई NRNA मार्फत रु 10 लाख सहयोग गरेको थियो। धन्यवाद।
नमस्कार। यस कार्यक्रमका सभा अध्यक्ष तमुदी संस्थाका प्रेसिडेन्ट वर्तमान डोमाकाजी गुरुङज्यू, त्यसै गरी संस्थाका पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, मेरो नेपाली राजदूतावासबाट पाल्नुभएका मेरा समस्त सहकर्मी साथीहरू, मूलतः डिसिएम साहब विपिन दवाडीजी, हाम्रो कर साहब अनुप शाहजी लगायत सबै मेरा सहकर्मी साथीहरू, एनआरएन युकेका वर्तमान अध्यक्ष श्री गुरुङज्यू लगायत मैले देखिरहेको छु यहाँहरू थुप्रै गण्यमान्य दिदीबहिनी, दाजुभाइ र मैले सम्बोधन गर्न छुटाएका कोही हुनुहुन्छ भनेदेखि मिडियाकर्मी साथीहरू लगायत अन्य सबैमा म मेरो तर्फबाट नमन भन्न चाहन्छु, प्रणाम गर्न चाहन्छु। म जनवरी 17मा बेलायत आगमन मैले गरेँ। मलाई तत्पश्चात 1 महिना 10 दिन लागेछ यहाँहरू समक्ष यसरी आउने यो अवसर पाउनको लागि। मैले नेपालमा सम्भवतः यहाँहरूको बारेमा साह्रै थोरै संस्थाको बारेमा सुनेको विषय हुनुपर्छ। कसैले पनि यहाँहरूको बारेमा र यहाँहरू जस्ता केही सीमित संस्थाको बारेमा गुणगान गाउनको लागि कसैले पनि कसर राख्नु भएन बाँकी। त्यो यहाँहरूले इतिहासमा लेखेको, इतिहासमा छोडेको यहाँहरूका पूर्वजहरूले, खास गरी योभन्दा अगाडिका पदाधिकारीज्यूहरूले, वर्तमान पदाधिकारीज्यूहरूले लेखेको इतिहास हो त्यो। त्यसैको परिणामतः यहाँहरूको बारेमा जो जोसँग मैले यहाँका सङ्घ संस्थाको बारेमा कुराकानी गरेँ, सबैले मुक्त कण्ठले प्रशंसा गर्नुभयो। म त्यही भएर पनि म उद्वेलित थिएँ, म ज्यादै इन्थुजियास्ट थिएँ यहाँहरूसँग भेट्नको लागि समय जुरोस् भनेर। हाम्रो डिसिएम साहब त्यसमा लागिरहनु भएको थियो, तथापि केही समय लाग्यो, केही हामीले भ्याएनौँ, कहीँ कतै यहाँहरूले भ्याउनु भएन होला, या अन्य परिस्थितिहरूले हामीलाई साथ कहीँ दिएन होला, कहीँ हामीले भ्याएनौँ होला। यी सबै हुँदाहुँदै पनि यति समय लाग्यो। तथापि आज म यहाँहरूको माझमा छु, मेरो लागि यो अत्यन्तै सुखद विषय हो।
चाहिँ हाम्रो पाइपरलाई बिदाई गर्ने एउटा कार्यक्रम।
First of all, तपाईँलाई welcome to UK अनि welcome to Tamudi. अनि म तमुदीको पूर्व के भन्छ सल्लाहकार अहिले चाहिँ भएको भएको छैन, र अब के छ मलाई थाहा छैन। पूर्व तेह्रौँ म चाहिँ गर्दाखेरि म पूर्व सल्लाहकार। म यहाँ क्याम्बेलमा हो। म सहाराको भूमि बचाउने अध्यक्ष पनि हो। यो अध्यक्षले हो। तपाईँ र एमबेसी र हामी चाहिँ राम्रो गहिरो सम्बन्ध चाहिँ छ एम्बेसीसँग पनि। हाम्रो प्रयास हाम्रो अहिले नै अब अध्यक्ष यहाँ कहाँ छ, 22 नोभेम्बरमा हाम्रो होइन, म सहाराको एम्बेसडर। 22 नोभेम्बरमा हाम्रो डिनर नाइट हो। म बिसिएफसँग, म पूर्व अध्यक्ष, मैले उसँग कन्ट्याक्ट गर्नुपर्छ भनेर थाहा थियो, उहाँसँग टाइटल गरेको 22 नोभेम्बर हो। तपाईँको डायरी मैले उहाँसँग अहिले अध्यक्षले मैले कुरा गरेको, अब उहाँ पनि सबै नेपालबाट आएको गर्दाखेरि अहिले अलिकति रस गर्दाखेरि म पूर्व के भन्छ पुलिस आर्मी। Thank you.
ल, खुसी लाग्यो। केही इन्जोय गर्नु भएको छैन?
Krishna Krishna
सर्भ गर्नु भएन?
Okay, Krishna.
होइन, म त धरानकै मान्छे हो कि, अनि गोर्खा मेजर, क्याप्टेन सबै हाम्रो छर छिमेकी। अनि अब गोर्खा मेजर भनेपछि सबैजना डराउने तर्सिने, यहाँ त डराउनु पर्दैन नि,
अब सिभिल भइसक्यो नि।
जो सबैले मान्नुहुन्छ, सबैले मान्नुहुन्छ।
गर्दाखेरि बिचराहरू।